साथीहरू, welcome to our YouTube channel. आज चाहिँ म गुड न्युज सेयर गर्छु है। मेरो चाहिँ एमबिए सकिया छ क्यानाडामा। It's been 18 months हामी क्यानाडा आएको र आज चाहिँ मैले मेरो स्टडी कम्प्लिसन लेटर पनि पाएँ, मसँग अनअफिसियल ट्रान्सक्रिप्ट पनि छ। अनि सो त्यो दुईवटा डकुमेन्ट्स युज गरेर चाहिँ म आज पिजिडब्लुपी एप्लाई गर्न जाँदैछु। So while I am applying PGWP, मलाई चाहिँ यो प्रोसेस नै कम्प्लिटली डकुमेन्ट गरेर चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गर्न मन लाग्यो, सो that यस पछाडि पिजिडब्लुपी एप्लाई गर्ने सबै नेपाली साथीहरूलाई चाहिँ यो भिडियोले हेल्प गर्नेछ होइन। So you can just watch this video and step by step form कसरी फिलअप गर्ने भनेर चाहिँ तपाईँले आइडिया लिन सक्नुहुन्छ। अनि यो भिडियो हेर्नु अगाडि, फर्म फिलअप गर्नको लागि स्टार्ट गर्नु अगाडि चाहिँ मेरो एउटा अर्को भिडियो छ, त्यो चाहिँ त्यसमा चाहिँ मैले पिजिडब्लुपीको लागि इलिजिबल हुने क्राइटेरियाहरू र तपाईँले कति पेमेन्ट गर्नुपर्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ भनेर मेन्सन गरेको छु। त्यो भिडियो हेरेर यो भिडियो हेर्नुभयो भने अझ बेटर होला, नभए सिधै यही भिडियो हेर्दा पनि हुन्छ होइन। सो ढिला नगरिकन फर्म फिलअप गर्नको लागि चाहिँ we can start होइन। म पनि सुरु गर्छु, मलाई पनि पिजिडब्लुपी एप्लाई गर्नको लागि एकदम हतार छ। सो म चाहिँ यो युट्युब च्यानलको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु आइआरसिसीको वेबसाइटको। त्यो लिङ्क क्लिक गरेर चाहिँ तपाईँ यो स्क्रिनमा देखाएको पेजमा पुग्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ यो स्टेप बाई स्टेप बढ्दै जाने हो। फर्स्टमा चाहिँ where are you applying from, of course inside Canada. त्यस पछाडि यो इन्फर्मेसनहरू पढेको बेटर होइन। अनि if you are eligible yes गर्ने। अनि यो सबै इन्फर्मेसनहरू चाहिँ पढेर बुझेको राम्रो। तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यो सबै कुराहरू चाहिँ यसमा लेखेको हुन्छ। अनि आफूलाई चाहिने डकुमेन्ट्सहरू के के हो त्यो कुराहरू पनि लेखेको हुन्छ। सो स्क्रोल डाउन गरौँ, पेमेन्ट फी कति लाग्छ भनेर पनि मेन्सन गर्यो यसले। बायोमेट्रिक हामीले गरिरहनु पर्दैन। सो साइन इन गर्ने सिधै, because हामीले क्यानाडा आउनु अगाडि चाहिँ भिजा एप्लाई गर्दाखेरि जुन जिसिकी एकाउन्ट हामीसँग थियो त्यही एकाउन्ट नै लगइन गर्ने। सो यसमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन मैले मेरो एकाउन्टमा गरेको भएकोले गर्दाखेरि चाहिँ कोडहरू माग्छ। यो कोड चाहिँ मेरो फोनमा आउँछ होइन। अब तपाईँहरूको कसरी आउँछ आफ्नो आफ्नो डिफ्रेन्ट तरिका हुन्छ, कसैको एसएमएस आउला, कसैको अथेन्टिकेसन एपमा आउला होइन। सो यो लगइन सक्सेस भएको छ। Continue. Okay, terms and conditions खासै पढिरहनु पर्दैन, सिधा एक्सेप्ट गर्ने, अगाडि बढ्ने। ओके, यो सेक्युरिटी क्वेसन सोध्यो मेरो एकाउन्ट भ्यालिडेट गर्नको लागि चाहिँ। ओके, यो चाहिँ पहिलाको हामीले क्यानाडा आउनु अगाडिको चाहिँ एप्लाई गरेको दुईवटा एप्लिकेसन देखायो होइन, मेरो र कल्पनाको। अब हामीले चाहिँ apply to come to Canada गर्ने, पिजिडब्लुपी एप्लाई गर्नको लागि चाहिँ। अनि त्यस पछाडि visitor visa, study or work permit भनेर एप्लाई गर्ने। त्यस पछाडि हामीले वर्कको लागि एप्लाई गर्ने। How long, more than 6 months. Passport हाम्रो नेपालको हो। हामी अहिले क्यानाडामा छौँ। No one is in Canada. त्यसपछि आफ्नो date of birth. No. So मेरो अहिलेको इमिग्रेसन स्टाटस चाहिँ म स्टुडेन्ट हो।
Because we are still a student, होइन। नो, हामीले चाहिँ ओपन वर्क पर्मिट एप्लाई गर्ने हो नि त। So full time student, no. No, no, no. So यसमा चाहिँ इफ तपाईँले पिआर एप्लाई गर्नुभएको छ भने चाहिँ यस गर्ने, अनि जब अफर चाहिँ नो नै गर्ने, because हामीले चाहिँ ओपन वर्क पर्मिट एप्लाई गरिरहेछौँ। Yes. Married and BC. So यसमा चाहिँ तपाईँ कुन प्रोभिन्समा पढ्दै हुनुहुन्छ अथवा मोस्टली कुन प्रोभिन्समा बस्दै हुनुहुन्छ त्यही नै लेख्ने। PGWP in Canada, continue. Personal checklist, continue. Yes, मसँग चाहिँ अफिसियल अनअफिसियल ट्रान्सक्रिप्ट र वर्क के अरे स्टडी कम्प्लिसन लेटर छ होइन। सो त्यो यस गरे। IRCC authorized panel physician doctor within, no. Medical exam भएको छैन लास्ट 12 मन्थ्समा होइन। सो यो अकुपेसनहरूमा चाहिँ म काम गर्ने मेरो प्लान छैन, त्यसले गर्दाखेरि चाहिँ म नो सेलेक्ट गर्छु। इफ तपाईँ यो अकुपेसनहरूमा हुनुहुन्छ अथवा प्लान छ भने चाहिँ यस गर्नुपर्छ र तपाईँले चाहिँ मेडिकल फेरि दिनुपर्ने हुन्छ। यो अकुपेसनमा पनि मेरो काम गर्ने कुनै प्लान छैन। फर अ फ्यामिली मेम्बर, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। इफ तपाईँले चाहिँ स्पाउसको पनि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ, सँगसँगै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यस गर्नु होला होइन। इफ तपाईँले सिङ्गल आफ्नो मात्रै गर्दै हुनुहुन्छ भने चाहिँ नो गर्नु होला। मेरो केसमा चाहिँ म कल्पनाको अहिले एक्सटेन्सनको लागि चाहिँ गर्ने प्लान छैन हाम्रो। सो त्यसले गर्दाखेरि चाहिँ जस्ट मेरो मात्रै पिजिडब्लुपी एप्लाई गरिरहेको हो, हामीले कल्पनाको वर्क पर्मिट चाहिँ एक्सटेन्ड गर्दैनौँ यो एप्लिकेसनमा। सो त्यसले गर्दाखेरि मैले नो सेलेक्ट गरेँ। अगाडि बढौँ। यसमा पनि नो गर्ने, because यो म आफूले नै भरिरहेको छु। फिङ्गर प्रिन्ट्स, बायोमेट्रिक्स, यस, हामीले दिएको थियो। Will you be paying your fees? Yes, I will be paying my fees. Next. A digital copy of your documents with a scanner or camera, yes. So आफूलाई पढ्न मन लाग्यो भने चाहिँ इन डिटेल पढाइ पनि भयो त क्लिक गरेर होइन। Will be paying by debit or credit card? Yes. Okay, so यो तपाईँले फिलअप गरेको डकुमेन्ट्सको अहिलेसम्मको जे जे कुराहरू छ होइन, त्यो कुराहरू चाहिँ यहाँ रिभ्यू गर्न सकियो। यसमा चाहिँ अलिकति टाइम दिएर रिभ्यू गर्नु होला, because यसमा मिस्टेक्स भयो भने चाहिँ तपाईँको पिजिडब्लुपी एप्रुभ हुनको लागि टाइम लाग्न सक्छ बेसी होइन। So it's better to review properly. So review गरिसके पछाडि चाहिँ कन्टिन्यू। ओके, सो यो कुराहरू चाहिँ इन डिटेल पढेको राम्रो होइन, तपाईँले आफै गर्दाखेरि चाहिँ। म चाहिँ यो कुराहरू स्किप गर्दै गर्दै तल जान्छु।
ओके, डकुमेन्ट्सको साइज चाहिँ 4 MB भन्दा बेसी हुनु भएन, पिडिएफ फर्मेटमा गरेको राम्रो होइन। स्टडी कम्प्लिसन, आफ्नो ट्रान्सक्रिप्ट, फोटो जेपेग भएको राम्रो। ओके, त्यस पछाडि लास्टमा फीको कुरा गर्यो, नर्मली डेबिट अर क्रेडिट कार्डबाट तिर्दा भइहाल्यो। Continue, documents. Okay, so IMM 5710 यो चाहिँ हामीले एकछिनमा भरौँ। त्योभन्दा अगाडि चाहिँ हामीले तल हामीसँग भएको डकुमेन्ट्सहरू चाहिँ अपलोड गरिहालौँ। ओके, हामीलाई चारवटा डकुमेन्ट्स चाहियो। सो ट्रान्सक्रिप्ट चाहिँ मसँग अनअफिसियल छ, अहिलेको लागि चाहिँ म अनअफिसियल ट्रान्सक्रिप्ट नै अपलोड गर्छु र अफिसियल ट्रान्सक्रिप्ट आइसके पछाडि चाहिँ पछि वेब फर्म रेज गरेर चाहिँ अफिसियल ट्रान्सक्रिप्ट फेरि सबमिट गर्न सकियो। नेक्स्ट भनेको चाहिँ स्टडी कम्प्लिसन लेटर, यो तपाईँको कलेजले तपाईँलाई दिन्छ। त्यस पछाडि पासपोर्ट, पासपोर्टको चाहिँ क्यानाडाको भिजा लागेको पेज पनि स्क्यान गरेर चाहिँ एउटै पिडिएफ फाइलमा राख्नु। त्यस पछाडि डिजिटल फोटोको चाहिँ स्पेसिफिकेसन लेखेको छ यहाँ, यसरी नै डिजिटल फोटो खिचेको बेटर होइन, किनकि फोटोको कारणले गर्दाखेरि भोलि रिजेक्ट नहोस्। ओके, अपलोड गरौँ ट्रान्सक्रिप्ट। त्यस पछाडि कम्प्लिसन लेटर, नेक्स्ट भनेको चाहिँ पासपोर्ट, पासपोर्टको चाहिँ अगाडिको फ्रन्ट पेजेस र क्यानाडाको भिजा लागेको पेज चाहिँ नछुटाउनु। त्यस पछाडि ओके पासपोर्ट, अब फोटो है, फोटो चाहिँ मसँग अस्ति युएस भिजाको बेलाको फोटो थियो, म त्यही फोटो नै युज गर्छु। It's better to upload राम्रो फोटो स्टुडियोमा गएर खिचाउने अथवा स्टेपल्समा गएर होइन। ओके, अब चाहिँ चारवटा भयो। अब मोस्ट इम्पोर्टेन्ट यी तलको कुराहरू हामीलाई चाहिँदैन। यो सो IMM 5710 form, यो फर्म चाहिँ हामीले डाउनलोड गर्नुपर्छ र पिडिएफमा खुल्छ अनि त्यो राइटेबल पिडिएफ हुन्छ। सो त्यो राइटेबल पिडिएफ चाहिँ हामीले एक्रोब्याटमा खोले पनि भयो अथवा ब्राउजरमा खोलेर गर्दाखेरि पनि भयो होइन। अनि यहीँ फिलअप गर्ने, एक्रोब्याट युज गरेको बेटर है। सो युसिआई नम्बर चाहिँ हाम्रो स्टडी पर्मिटमा हुन्छ, त्यही नम्बर नै पेस्ट गरिदिने, ड्यासहरू नराखिकन कन्टिन्युस नम्बर मात्रै। ओके, इङ्ग्लिस, न्यू इम्प्लोयर, आफ्नो डिटेल्सहरू नाम राख्नुहोस्, no, okay, gender, date of birth, place of birth, date of बर्थमा okay, place of बर्थमा चाहिँ पासपोर्ट अनुसार राखेँ मैले। Nepal, date of birth, citizenship Nepal. Okay, currently in Canada, status, अहिलेको स्ट्याटस चाहिँ स्टुडेन्ट हो। कहिलेदेखि भन्दाखेरि हामी क्यानाडामा आएदेखि अथवा स्टडी पर्मिटमा जे डेट छ त्यो डेटदेखि कहिलेसम्म भन्दाखेरि स्टडी पर्मिटमा जहिलेसम्मको डेट छ तहिलेसम्मको लागि। From and to.
नेक्स्ट चाहिँ इफ तपाईँ लास्ट 10 इयर्समा चाहिँ क्यानाडा अर नेपालभन्दा बाहेक अरू देशमा कुनै पनि देशमा चाहिँ मोर देन 6 मन्थ्स बस्नुभएको छ भने चाहिँ यस गर्नुहोस्। मेरो केसमा यो नो हो होइन, म अरू देशमा बसेको छैन। त्यस पछाडि म्यारिटल स्ट्याटस म्यारिड मेरो केसमा, डेट अफ म्यारिज ओके, तपाईँहरू सिङ्गल हुनुहुन्छ भने सिङ्गल राख्नु पऱ्यो होइन, यसमा डेट राखिरहनु परेन। Spouse name, last name, first name स्पाउजको। त्यस पछाडि अरू रिलेसनसिपमा हुनुहुन्थ्यो अगाडि भने यस गर्ने, नभए नो, मेरो केसमा नो। त्यस पछाडि ल्याङ्ग्वेज नेपाली, फ्रेन्च आउँदैन मलाई, इङ्ग्लिस मात्रै सिलेक्ट गर्छु म चाहिँ। इङ्ग्लिस मात्रै भएपछि सी नम्बरको फिल गर्नु परेन। आइल्स लिएको छ, सो यस। पासपोर्ट नम्बर, आफ्नो पासपोर्ट नम्बर राख्ने। कन्ट्री नेपाल, इस्यु डेट पासपोर्टको इस्यु डेट एन्ड पासपोर्टको एक्सपायरी डेट। तपाईँले पिजिडब्लुपी एप्लाई गर्दै गर्दाखेरि चाहिँ तपाईँको पासपोर्ट चाहिँ भ्यालिड हुनु पर्यो। ताइवानको पासपोर्ट होइन, नो। इजरायलको पासपोर्ट पनि होइन, सो नो। यति गर्नै परेन, ओके, अटोमेटिक त्यो हटेको छ। नेसनल आइडेन्टिटी नम्बर नेपालको केसमा चाहिँ यस गर्ने र नेसनल आइडेन्टिटी नम्बर छ भने, कार्ड छ भने त्यो राख्ने, नभए चाहिँ मेरो केसमा चाहिँ म सिटिजनसिप नम्बर राखेरै कम्प्लिट गर्छु। सिटिजनसिपको इस्यु डेट, एक्सपायरी डेट हुँदैन, सो नराख्ने। US citizen no. Current mail address, तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ घरको एड्रेस राख्ने। र यो चाहिँ एकुरेट हुनु एकदम जरुरी छ, because कहिलेकाहीँ चाहिँ उनीहरूले पोस्टबाट डकुमेन्ट्सहरू पठाउँछ होइन, फर्महरू फिलअप गरेर साइन गर्नको लागि पठाउन सक्छ। सो राइट एड्रेस राख्ने, फोन नम्बर राख्ने। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ इमेल एड्रेस पनि राखेको बेटर, not mandatory तर राखेको बेटर। कमिङ टु क्यानाडा, हामी क्यानाडा कहिले इन्ट्री भएको, फर्स्ट इन्ट्री ल्यान्ड हुने बित्तिकैको होइन, त्यो दिनको जुन दिन हामीले स्टडी पर्मिट पायौँ एयरपोर्टबाट, र हामी चाहिँ टोरोन्टो ल्यान्ड भएको थियौँ, त्यसले गर्दाखेरि म टोरोन्टो राख्छु प्लेसमा। टोरोन्टो एयरपोर्ट लेख्दा पनि भयो, टोरोन्टो इन्टरनेसनल एयरपोर्ट लेख्दाखेरि पनि भयो होइन। त्यस पछाडि original purpose for coming to Canada, हामी पढ्नको लागि आएको, so study. Date of, okay, this is important, date and place of your most recent entry to Canada. यो चाहिँ फर्स्ट इन्ट्रीभन्दा डिफ्रेन्ट हो। इफ तपाईँले चाहिँ क्यानाडा बिचमा रिसेन्टली चाहिँ अथवा छोड्नु भएको थियो र फेरि इन्ट्री गर्नुभएको छ भने चाहिँ यो फिलअप गर्नु जरुरी हुन्छ। हाम्रो केसमा चाहिँ हामी अस्ति युएस गएको थियौँ बिचमा होइन, सो युएस गएर चाहिँ फेरि रिइन्ट्री गरे हो नि त क्यानाडा, सो त्यसले गर्दाखेरि चाहिँ यो डेट हाम्रो चाहिँ डिफ्रेन्ट हुन्छ than the first entry date. हामी चाहिँ 2024 रिसेन्टली नै गएका थियौँ सिएटल। सिएटल जाँदाखेरि चाहिँ हामी पिस आर्क वाइट रकबाट चाहिँ एक्जिट भएर इन्ट्री गएको थियौँ, सो त्यही नै राख्यो। डकुमेन्ट्स नम्बर, यसमा चाहिँ स्टडी पर्मिटको नम्बर राख्ने, which starts from F. Because recent visitor record or study permit त्यही नै हुन्छ हाम्रो लागि। What type of work permit you are applying? PGWP, post graduation work permit. Number 2 देखि नम्बर 7 सम्म चाहिँ नभर्ने, because हामीले चाहिँ ओपन वर्क पर्मिट एप्लाई गरिरहेको हो, we are not bound to any employers होइन। सो यो डिटेल्स चाहिँ खाली राखेको बेटर, भर्नै पर्छ भने म्यान्डेटरी छैन। त्यसपछि नम्बर 8मा हामीले पिएनपी पाएको छौँ भने यस गर्ने, पिएनपी पाएको छैन भने नो गर्ने। हाम्रो केसमा नो। एजुकेसन, सो अहिले रिसेन्टली तपाईँ कुन कलेजबाट अथवा कुन युनिभर्सिटीबाट चाहिँ पास आउट भएर पिजिडब्लुपी एप्लाई गर्दै हुनुहुन्छ, सो त्यसकै डिटेल्स राख्ने। यस। कहिलेबाट सुरु भयो तपाईँको कोर्स, के पढ्नु भएको? मेरो केसमा चाहिँ एमबिए, युनिभर्सिटी क्यानाडा वेस्ट। कहिले सकियो? 2024 सेप्टेम्बर। यो चाहिँ तपाईँको स्टडी कम्प्लिसन लेटरमा लेखेको हुन्छ कहिलेदेखि कहिलेसम्म भनेर, त्यही लेख्दा पनि भयो। Vancouver, Canada. British Columbia, BC. Employment, तपाईँ क्यानाडा आएर, ओके, एमबिए मास्टर्स पनि लेखेको बेटर जस्तो लाग्यो मलाई, because field and level of study भनेको छ नि त। ओके, सो तपाईँ क्यानाडा आएर चाहिँ कहाँ कहाँ काम गर्नु भएको छ त्यो कुराहरू चाहिँ यसमा कम्प्लिटली खुलाउनु होला नढाँटिकन। मैले चाहिँ एउटा मात्रै ठाउँमा काम गरेको छु आएदेखि नै होइन, सो म त्यही नै भर्छु। तपाईँले मल्टिपल ठाउँमा काम गर्नुभएको छ भने चाहिँ मल्टिपल डिटेल्स यहाँ जे आफूले गरे अनुसारको भर्ने। इम्प्लोयर डिटेल्स, म चाहिँ मेडिकल अफिस एडमिनिस्ट्रेटरको रूपमा काम गर्छु। मेरो इम्प्लोयरको यो चाहिँ म हाइड गर्छु होइन, because of privacy reasons. कहिलेसम्म भन्दाखेरि आजको मितिसम्म अथवा आजको मन्थसम्म लेख्दा बेटर। अनि सिटी म भ्याङ्कुभरमै काम गरिरहेको छु, Canada. BC. So yeah, next is background information. Within the past 2 years, have you or family member have had tuberculosis? No. Medications? No. No. यो कुराहरू चाहिँ पढेर नो यस गर्नुहोस् है, तपाईँको केसमा डिफ्रेन्ट हुनसक्छ होइन। जस्तो क्यानाडा आउँदाखेरि सुरुमा रिजेक्ट भएको थियो तपाईँको भिजा भने यस गर्नु पर्यो। Have you previously applied to enter to remain in Canada? Yes. Original permit, मेरो नम्बर सीमा चाहिँ एस गरेको भएकोले गर्दाखेरि चाहिँ त्यसलाई मैले in detail original study permit issued on 2023 April 8 भनेर लेखेँ। नो, कुनै क्रिमिनल अफेन्स छैन, मिलिट्री सर्भ गरेको छैन, no, no, no. Do you consent to be contacted by IRCC? Yes. Signature आफ्नो फुल नेम लेखिदिने यसमा, टाइप गर्ने। अनि आजको मिति, date, year, month and day.
सो भ्यालिडेट गर्ने, त्यस पछाडि क्युआर कोड जेनेरेट हुन्छ, त्यसलाई सेभ गर्नुहोस्, कन्ट्रोल एस सेभ। त्यस पछाडि चाहिँ पिडिएफ त्यो सेभ हुन्छ। एन्ड नेक्स्ट कन्टिन्यू टु हाम्रो एप्लिकेसन पेज, त्यहाँ गएर चाहिँ यो फर्म अपलोड गरिदिने। Okay, return to the documents. So yeah, all the documents, सबै कुरा हामीले अपलोड गरिसक्यौँ। यो दुईवटा कुरा चाहिँ हामीलाई चाहिँदैन। हामीले बाहिर क्यानाडाभन्दा बाहिरबाट एप्लाई गरेको हो भने चाहिँ यो गर्ने हो, होइन। त्यस पछाडि तपाईँले आफ्नो क्रेडिट कार्ड रेडी गर्नु पर्यो। Next, agree, first name and last name, my birth place, यो चाहिँ सेक्युरिटी क्वेसन हो, मैले यो जिसिकीको एकाउन्ट ओपन गर्दाखेरि राखेको। Sign in, त्यस पछाडि ओके, ट्रान्समिट एन्ड पे, त्यो सबै पढ्नु जरुरी थिएन, त्यही भएर मैले स्क्रोल डाउन गरेँ। आफ्नो कार्ड डिटेल्स राख्नुहोस् अनि पेमेन्ट कम्प्लिट गर्नुहोस्। सो तपाईँको पेमेन्ट कम्प्लिट भइसके पछाडि चाहिँ तपाईँले आफ्नो जिसिके एकाउन्टमा लगइन गर्ने फेरि, अनि तपाईँले चाहिँ नयाँ एप्लिकेसन देख्न सक्नुहुन्छ त्यहाँ, त्यसमा क्लिक गर्ने। अनि त्यस पछाडि यो चाहिँ मेरो नेक्स्ट डे मैले लगइन गरेको पेज हो। यसमा चाहिँ एक्सटेन्सन फर पिजिडब्लुपी भनेर एउटा पिडिएफ आउँछ। त्यो भनेको चाहिँ कन्फर्मेसन अफ एप्लिकेसन हो। अनि त्यो चाहिँ तपाईँले आफ्नो इम्प्लोयरलाई देखाएर चाहिँ काम कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले काम गर्न मिल्ने, तपाईँको डिसिजन नआउन्जेलसम्मको लागि भनेर लेख्या हुन्छ, होइन। सो त्यो चाहिँ मेरो एप्लिकेसन मैले फाइल गरेको 24 आवर्सभित्र चाहिँ त्यो पिडिएफ चाहिँ जिसिके एकाउन्टभित्रै आएर बसेको थियो। तपाईँलाई इमेल आउँछ त्यो जेनेरेट भइसके पछाडि चाहिँ। सो यो भिडियो चाहिँ सर्ट एन्ड स्विट, यसको पर्पज भनेको चाहिँ मैले पिजिडब्लुपी एप्लाई गर्नु नै थियो र यही भिडियो तपाईँहरूमाझ मैले सेयर गरेँ हो। हाम्रो भिडियो हजुरलाई मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो यहीँ अन्त्य गरौँ। Thank you so much and wish you all the best. Thanks, bye.